नेकपा एमालेको कारबाहीमा परेपछि मातृभूमि जागरण अभियान सञ्चालन गर्दै आएका भीम रावलले दोस्रो जनआन्दोलन अनियन्त्रित बन्दा नेपालमा गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता आएको बताएका छन्। जागरण अभियान अन्तर्गत सुनसरीको इटहरी आइपुगेका रावलले 2062-63 को दोस्रो जनआन्दोलन गणतन्त्र र धर्मनिरपेक्षता ल्याउने एजेन्डा बिना सुरु भएको भए पनि आन्दोलन अनियन्त्रित बन्न पुग्दा गणतन्त्र, धर्मनिरपेक्षता र संघीयतामा मुलुक पुगेको दावी गरेका हुन्। इटहरीमा रावललाई राजावादीहरूले स्वागत गरेका थिए। राजतन्त्रको पक्षमा वकालत गर्दै आएको राप्रपाका स्थानीय नेता विष्णु रिजालको घरमा अभियान अन्तर्गत गरिएको भेटघाटका क्रममा उल्लेखनीय संख्यामा राजावादीहरूको सहभागिता रहेको थियो। सोही क्रममा रावलले दोस्रो जनआन्दोलन हामीले चाहिँ संगठन गर्ने, अभिव्यक्ति दिने कुरा गर्नुपर्छ, जुन संवैधानिक राजतन्त्र हो त्यही बाटोबाट जाउँ भनेर सुरु गरेका थियौं। आन्दोलन अनियन्त्रित बाहिर गएपछि आन्दोलनमा घुसेकाहरूले गणतन्त्र, निरपेक्षता र संघीयता घुसाइएको जानकारी गराएका छन्।
हो, यही हो विकृति भने। नेपालको राष्ट्रिय राजनीति, चाहे तपाईँ यो पार्टी भन्नुहोस् चाहे ऊ पार्टी भन्नुहोस्, यो राजनीतिक विकृतिका आहालमा डुबेका छन् मान्छेहरू। अब साँच्चीकै भन्नुहुन्छ भने अब पशुपति अलि चर्चित, आर्यघाट अलि चर्चित भएको हुनाले घाट त यहाँ पनि छन्। पशुपतिको बर्मनालमा जाँदा पनि आँखा फरफर गरे बेलामा सत्ता सत्ता भन्ने यस्तो खालको दिमाग भयो भने जस्तो एमालेमा त्यति बेला धेरै सङ्घर्ष गरेर धेरै वर्ष गरेर 70 वर्षको मान्छेले छोड्नुपर्ने भन्ने विधानमा लेखियो। केपी ओलीले के गरिदियो? महाधिवेशनको नियम त्यो छँदैछ।
69 वर्षमै महाधिवेशन गर्छ।
अनि होइन, सचिवालयले जो महाधिवेशनले गरेको कुरा सचिवालयले परिवर्तन हुन सक्छ, हामीले स्थगित गरिदियौँ भने अनि हिजो राजाले गर्दा हुकुमी तन्त्र गर्यो भन्ने, अनि यो चाहिँ के तन्त्र
अनि महाधिवेशन हजुर अध्यक्षमा लड्दाखेरि।
हो? यो के हो भने राष्ट्रिय
सोही क्रममा रावलले देशभक्तिपूर्ण बाटोमा हिँड्न चाहनेहरूलाई समेट्ने गरी वैकल्पिक राजनैतिक शक्ति निर्माण अभियानमा आफू लागेको समेत बताएका छन्। त्यसका लागि उनले भेटघाट, छलफल लगायतका आफू लागि परिरहेको पनि रावलले जानकारी गराएका छन्।